नमस्ते, तपाईलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी स्टेसनरी है, लेखन सामग्री, लेख्ने पढ्ने सामग्रीलाई चाहिँ कुन कुन नेपाली वर्डले रिप्रेजेन्ट गर्छ अनि त्यसको चाहिँ इङ्ग्लिस वर्ड के के हुन्छ भनेर चाहिँ आज हामी सबै कुरा पढ्छौँ, हेर्छौँ, बुझ्छौँ है। ल, मैले यहाँ सुरु गरेँ। फर्स्टमा पिन छ, त्यसपछि के छ, अलमिरा छ। मैले चाहिँ फर्स्टमा चाहिँ इङ्ग्लिस वर्डहरू लेख्छु अनि त्यसपछि त्यसको चाहिँ नेपाली वर्डहरू भनेर चाहिँ लेखेर नै तपाईँलाई बुझाउने प्रयास गर्छु है त। ल, पिन अनि के छ, अलमिरा, काउन्टर फोइल, यस्तै गरी easy chair, cutter, pen, paper, यस्तै गरी drawing pin, paper weight, envelope. फर्स्टमा यतिको चाहिँ नेपाली मिनिङ हेरौँ है त। ल, मैले नेपाली मिनिङ लेख्न सुरु गरेँ भन्दै है त। ल, पिन भनेको के हो? सुई, सिम्पली के हो, सुई, अथवा चाहिँ के पनि भन्छ यसलाई चाहिँ अल्पिन पनि भन्छ है, नेपालीमा अल्पिन पनि भन्छ। ल, अल्पिन। त्यस्तै गरी अलमिरा भनेको के हो? आलमारी है, हाम्रो आलमारी भन्छ नि है, केही कुरा राख्ने। अब इङ्ग्लिसमा चाहिँ ALMIRAH आलमिरा भन्छ, नेपालीमा चाहिँ आलमारी भन्छ। त्यस्तै गरी काउन्टर फोइल भनेको के हो? के हो? अर्ध कट्टी है। ल, त्यस्तै गरी इजी चेयर भनेको के हो? आराम कुर्सी है, आराम कुर्सी, आरामदायी कुर्सी। कटर भनेको के हो? कटरी अथवा कटारी है, अनि छुरा है। ल, त्यस्तै गरी पेन भनेको कलम, सिसा कलम। त्यसपछि पेपर भनेको कागज, सिम्पली कागज। ड्रइङ पिन भनेको के हो? कागज अड्याउने सुई है, कागज मैले यहाँ लेखेँ, कागज अड्याउने सुई है, सुई। त्यसपछि पेपर वेट भनेको के हो? कागज थिच्ने हुन्छ नि, तपाईँले चाहिँ देख्नु भएको छ कि छैन, अलिकति गह्रौँको हुन्छ अनि त्यो माथि चाहिँ राख्ने हुन्छ, पेपरमाथि चाहिँ त्यो पेपर वेट राख्ने हुन्छ होइन। हो, के हो? कागज थिच्ने, नउडाओस्, कतै नजाओस् भनेर राखिएको हुन्छ। त्यस्तै गरी इन्भेलप भनेको के हो? खाम अथवा चाहिँ के हो, लिफाफा भनेर भन्छ नि, हो, के हो? खाम हो है। र हामीले यति गऱ्यौँ। अब अरू अरू पनि हेरौँ है, अरू हेरौँ, धेरै कुरा हेरौँ, धेरै कुरा पढौँ है त। मैले यहाँ माथि नैदेखि लेखेँ है, किन फेरि तल लेख्नु, हामीलाई पछि हेर्न पनि सजिलो हुन्छ। ल, अब के लेखौँ? बक्दिन, बुकदिन है। त्यसपछि गम, त्यसपछि पकेट बुक, यस्तै गरी clip, punching machine, punch, nib, postage stamp, revenue stamp, table. ल, यतिको फेरि नेपाली मिनिङ हेरौँ है। ल, फर्स्टमा हाम्रो के छ? बट्किन छ है त। अब बट्किन भनेको के हो? खाप्सियो, खाप्सियो भनेको के हो? बट्किन। त्यसपछि गम भनेको के हो? चोप हैन, हामीले टाँसिने कुरो चोप, गुँद हैन, जुन चाहिँ टाँसिन्छ सिम्पली गम हो। त्यसपछि पकेट बुक भनेको के हो? गोजी किताब है, गोजी किताब। त्यसपछि क्लिप भनेको के हो? सिम्पली नेपालीमा पनि क्लिप नै पनि भन्छ अथवा चाहिँ च्यापा भनौँ न, च्याप्ने कुरा क्लिप। ल, पन्चिङ मेसिन भनेको के हो भन्दाखेरि मैले यहाँ लेखेँ छिद्रन यन्त्र है। अब पन्चिङ मेसिन देख्नु नै भएको होला। अब तपाईँको चाहिँ अब के अरे, अब कागजमा प्वाल पार्ने, होल पार्ने है। ल, त्यसपछि पन्च भनेको के हो? छेदक, छेदक है त। त्यसपछि निब भनेको के हो? अब पेनको निब हैन, टुँडो अथवा चाहिँ चुच्चो भनेर भनौँ हैन, नेपाली ठ्याक्कै बुझौँ निब भनेको के हो। त्यसपछि पोस्टेज स्ट्याम्प भनेको टिकट हैन, हुलाकको टिकट। ल, मैले ब्राकेटमा हुलाक लेखेँ, हुलाकको टिकटलाई के भन्छ? पोस्टेज स्ट्याम्प भन्छ। त्यसपछि रेभेन्यू स्ट्याम्प भनेको के हो? हुन चाहिँ टिकट हो तर रसिद है, टिकट तर के हो? रसिद है। ल, मैले यहाँ के लेखेँ? रसिदी लेखेँ। ल, टेबल भनेको के हो?
सिम्पली नेपालीबाट पनि टेबलै भन्छ अथवा फलक भनेर पनि तपाईँले भन्न सक्नुहुन्छ है त। ल, अब अरू स्टेसनरीमा युज हुने शब्दहरू के के हो त हेरौँ है। ल, त्यस्तै गरी रुलर, त्यस्तै गरी wire, stool, register, daily paper, holder, carbon paper, copying pencil, map, invitation card है। ठ्याक्कै एक पेजमा ठ्याक्कै पुग्ने लेखौँ, ठ्याक्कै पुगेछ। ल, मैले यता पनि लेखेँ इन्भिटेसन कार्ड पछि इङ्क, त्यसपछि simply card, magazine, quill pen, pincushion, त्यसपछि tracing paper, file, tape, tag, ledger. ल, यतिको चाहिँ फेरि हामी नेपाली मिनिङ हेर्छौँ, नेपाली शब्दले के भन्छ हेरौँ है त। ल, अब रुलर भनेको के हो भन्दाखेरि नेपालीबाट पनि रुलर भन्छ अथवा डिको तान्ने है। ल, डिको तान्ने। अब यसको चाहिँ ठ्याक्कै नेपाली मिनिङ नभएकोले यसलाई चाहिँ नेपालीबाट पनि रुलर नै भन्छ अथवा डिको तान्ने, सिधा लाइन तान्ने है। ल, वायर भनेको के हो? सिम्पली तार। स्टुल भनेको के हो? मुढा अथवा बस्ने कुरा हैन, अथवा त्रिपाई है। ल, त्यसपछि रजिस्टर भनेको के हो भन्दाखेरि नेपालीबाट पनि रजिस्टर नै पनि भनिन्छ है, अथवा चाहिँ दर्ताबाही। ल, दर्ताबाही पनि भनिन्छ। ल, डेली पेपर भनेको के हो? दैनिक पत्र, दैनिक पत्र जस्तै न्युज पेपर सधैँ आउँछ। होल्डर भनेको के हो? धारक, जसले चाहिँ अड्याउँछ हैन। ल, त्यसपछि कार्बन पेपर भनेको के हो? नक्कल सार्ने कागत। अब हाम्रो चाहिँ त्यो हामीले अब ब्याङ्कमाहरूमा चाहिँ अब कार्बन पेपर बिचमा राखेर लेख्यो भने चाहिँ तल छापिन्छ नि त, हो, छाप्ने कागत। ल, नक्कल सार्ने कागत। त्यसपछि कपिङ पेन्सिल भनेको नक्कल सार्ने सिसा कलम है। ल, नक्कल सार्ने सिसा कलम। थोरै लेख्न पुगेन, त्यही पनि ठिकै छ। ल, हामी मिलाएर लेखिहाल्छौँ हैन। ल, म्याप भनेको के हो? नक्सा, नक्सा अथवा के हो? मानचित्र, मानचित्र। ल, यसपछि इन्भिटेसन कार्ड भनेको निमन्त्रणा पत्र है, निमन्त्रणा पत्र। ल, यो गर्यौँ। अब फेरि माथि छ हाम्रो इङ्क भनेको के हो? मसी है, मसी हामीलाई थाहा छँदैछ। कार्ड भनेको के हो? पत्ती अथवा तास, तास। म्यागजिन भनेको पत्रिका है, सिम्पली पत्रिका। क्विल पेन भनेको के हो? प्वाखको कलम। देख्नु भएको छ प्वाखको कलम? स्टेसनरीमा गएर माग्नु है, के अरे मलाई क्विल पेन चाहियो अथवा can I get a quill pen please भनेर माग्नु न। अनि सपकिपरले के भन्छ अनि you will know है, सपकिपरले के दिन्छ अनि त्यसपछि थाहा हुन्छ। ल, अब पिन कुसन भनेको के हो? सुई रोप्ने है। अब सुई हरौला भनेर चाहिँ अथवा चाहिँ ठ्याक्क राख्ने है, सुई रोप्ने अथवा सुई राख्ने गद्दी। ल, ट्रेसिङ पेपर भनेको के हो? प्रतिलिपि कागज। हुन्छ, हामी पछि फेरि एकचोटि रिक्याप गर्छौँ, चिन्ता नमान्नुहोस्। प्रतिलिपि कागत। फाइल भनेको के हो? सिम्पली नेपालीमा पनि फाइल नै भनिन्छ, त्यस्तै गरी मिसिल पनि भनिन्छ है नेपालीमा। ल, टेप भनेको के हो? फित्ता। ल, त्यसपछि ट्याग भनेको के हो? फुर्को है। अब लेजर भनेको के हो? बही खाता। ल, अब हामी अरू कुरा हेरौँ है, अरू अरू कुरा पनि हेरौँ। ल, call bell, bench, visiting card, त्यसपछि ink, ink pad, seal, Eraser, rubber stamp, waste paper basket, waste paper basket है त। यस्तै गरी रिसिट, रिसिट बुक। ल त्यसपछि क्रेयन, क्रेयन। ल अब यतापट्टि लेखौँ sealing wax, sealing wax, writing pad, pencil, newspaper, glue, blank paper, cork, blotting paper, postcard. ल पोस्ट कार्ड है त। ल यति छ, यसको चाहिँ गरौँ है। ल अब गरौँ बिस्तारै। ल कल बेल भनेको के हो? सिम्पली बेल भनेको घन्टी, बोलाउने घन्टी, हामीले टिटिङ टिटिङ पार्ने हुन्छ नि, हो बोलाउने घन्टी। त्यसपछि बेन्च भनेको के हो? मेच अथवा चौकी पनि भनिन्छ है, चौकी। भिजिटिङ कार्ड भनेको के हो? भेट चिट्ठा भन्छ है नेपालीमा, ठ्याक्कै भन्नुपर्दा भेट चिट्ठा, यानि भेट भयो है। ल यो पेन हल्लिरहन्छ, ल भेट चिट्ठा। त्यसपछि इङ्क भनेको मसी है, इङ्क भनेको मसी। ल मसी दुई ठाउँमा दोहोऱ्यो, त्यही पनि केही छैन। ल इङ्क प्याड भनेको के हो? मसी लगाउने गद्दी, मसी लाउने गद्दी है। अब गद्दा, अब हाम्रो चाहिँ के औँठा छाप लगाउनु पर्यो भनेदेखि चाहिँ हामीले चाहिँ एउटा औँला राख्ने हुन्छ नि, औँला फर्स्टमा चोप्ने अनि चाहिँ लगाउँछ नि, हो त्यो चाहिँ के हो? इङ्क प्याड हो है। ल अब यसपछि भनेको सिल भनेको के हो? मोहर, मोहर है, मोहर हो अथवा टाँचा है, सिल गर्ने भन्छ नि त हो। ल अब इरेजर भनेको सिम्पली मेट्ने है, नेपालीबाट पनि इरेजर नै पनि भन्छ। ल रबर स्ट्याम्प भनेको यो के हो? रबरको छापा, रबरको मोहर है, रबरको, रबड नेपालीबाट रबडको छापा। ल त्यसपछि वेस्ट पेपर बास्केट भनेको के हो? रद्दीको डालो। ल रद्दीको डालो। त्यसपछि रिसिट बुक भनेको के हो? रसिद, रसिद बही है। ल त्यसपछि क्रेयन भनेको के हो? रङ्गिन खरी है। ल मैनको चाहिँ रङ्गी बिरङ्गी हुन्छ नि त, हो त्यसलाई क्रेयन भन्छ है। ल त्यसपछि सिलिङ व्याक्स भनेको के हो? लाहा। त्यसपछि राइटिङ प्याड भनेको के हो? लेख्ने कागतको गड्ढी। ल लेख्ने कागतको गड्ढी। ल पेन्सिल भनेको के हो? सिसा कलम है, यो त सबैलाई थाहा छँदैछ। ल सिसा कलम। त्यसपछि न्युज पेपर भनेको के हो? समाचार पत्र, समाचार पत्र अथवा खबर कागत। ग्लु भनेको के हो? टाँस्ने है, सरेस अथवा के हो? टाँस्ने, टाँस्ने। त्यसपछि ब्ल्याङ्क पेपर भनेको के हो? सादा कागत, सादा कागत। त्यसपछि कर्क भनेको के हो? सोली अथवा के हो? बिर्को है। त्यसपछि ब्लटिङ पेपर भनेको सोसता ल है। त्यसपछि पोस्ट कार्ड भनेको हुलाक पत्र, ल हुलाक पत्र है। ल हामीले चाहिँ यहाँनिर के के हेऱ्यौँ? टन्नै कुराहरू हेऱ्यौँ है। ल स्टेसनरीमा युज हुने कुराहरू हेऱ्यौँ। अब एक्चुली रिक्याप गरौँ। म चाहिँ ठ्याक्कै इङ्ग्लिसमा भन्छु, तपाईँले चाहिँ नेपालीमा के हो त ठ्याक्कै सम्झिनु पऱ्यो है त। म चाहिँ के भन्छु? पिन भन्छु, तपाईँले चाहिँ सुई भनेर चाहिँ आफै सम्झिनु पऱ्यो। त्यसपछि म के भन्छु भन्दाखेरि चाहिँ बग्डिन के अरे बड्किन भन्छु होइन। त्यसपछि तपाईँ चाहिँ तपाईँले के चाहिँ भनेर सम्झिनु पऱ्यो? खाप्सियो भनेर सम्झिनु पऱ्यो है त। ल सुरु गरौँ। ल मैले यहाँनिर हाइलाइट गर्दै जान्छु है त यसरी ठ्याक्क वर्डमा। ल फर्स्टमा पिन, अनि बट्किन, अनि अल्मिरा, गम, त्यसपछि काउन्टर फोइल, यहाँनिर यु छुटेछ है, counter foil, pocket book, easy chair, clip, cutter, punching machine, pen, punch, paper, nib, drawing pen, postage stamp, paper weight, revenue stamp, envelope, table, ruler, ink, wire, card, stool, magazine, register, quill pen, daily paper, pin cushion, holder, tracing paper, carbon paper, file, copying pencil, tape, map, tag, invitation card, ledger, call bell, sealing wax, bench, writing pad, visiting card, pencil, ink, newspaper, ink pad, glue, seal, blank paper, eraser, cork, rubber stamp, blotting paper, waste paper basket, postcard, receipt book अनि क्रेयन। ल, हामीले यसरी गऱ्यौँ है त। हामीले यसरी गऱ्यौँ। अब नेपालीबाट पनि म भन्छु, तपाईँहरू चाहिँ ठ्याक्क इङ्ग्लिसमा चाहिँ के हो त लास्टदेखि गरौँ न होइन। म चाहिँ ठ्याक्क नेपालीमा रङ्गिन खरी भन्छु, तपाईँहरू चाहिँ क्रेयन भनेर सम्झिनु पऱ्यो। त्यसपछि म चाहिँ के भन्छु, रसिद बही भन्छु, तपाईँ चाहिँ रिसिट बुक भनेर सम्झिनु पऱ्यो, पढ्नु पऱ्यो है त। ल, म यहाँ यो येल्लो कलरले चाहिँ यहाँनिर हाइलाइट गर्दै जान्छु है त। ल, रेडी, 1 2 3, रङ्गिन, ए हे हे मिस्टेक भयो। ल फेरि है त, रेडी 1 2 3, रङ्गिन खरी, रसिद बही, हुलाकपत्र, रद्दीको डालो, त्यसपछि सुसता, त्यसपछि रबरको छाप, सोली बिर्को, मेट्ने, सादा कागत, मोहर टाँचा, टाँस्ने सरेस, मसी लगाउने गद्दा, समाचार पत्र, मसी, सिसा कलम, भेट चिट्ठा, लेख्ने कागतको गड्डी, मेच चौकी, लाहा, बोलाउने घन्टी, बही खाता, निमन्त्रणा पत्र, फुर्के, नक्सा मानचित्र, फित्ता, नक्कल सार्ने सिसा कलम, नक्कल सार्ने कागत, फाइल, प्रतिलिपि कागत, तारक, सुई रोप्ने, दैनिक पत्र, प्वाखको कलम, त्यसपछि रजिस्टर अनि पत्रिका, मुडा, पत्ती तास, तार, मसी, रुलर, डिको तान्ने, टेबल, फलक, खाम लिफाफा, टिकट, त्यसपछि टिकट हुलाकको, त्यसपछि कागत थिच्ने, कागत ओछ्याउने सुई, कागत, चुच्चो टुँडो, छेदक, कलम, त्यसपछि के छ, छिद्र यन्त्र, त्यसपछि छुरा, च्यापा, क्लिप, आराम कुर्सी, गोजी किताब, चोप गुँद, अर्धकट्टी, अलमारी, खाप्सियो, सुई अथवा अल्पिन। ल, यसरी चाहिँ हामीले स्टेसनरीमा युज हुने वर्डहरू गऱ्यौँ है। ल, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिनु होला, आफ्नो साथीमाझ युजफुल लागे सेयर गरिदिनु होला। तपाईँको चाहिँ सल्लाह सुझावको हामीलाई एकदमै आवश्यकता छ है। कमेन्ट गरिदिनु होला। तल डिस्क्रिप्सनमा हाम्रो फोन नम्बर दिएको छ है, त्यसमा चाहिँ तपाईँले फोन गरेर पनि भन्न सक्नुहुन्छ है। त्यति भन्दै बिदा हुन चाहन्छु। Until next time, good bye.